चाहिँ यो मकैमा चाहिँ घोगै नलागेको समस्या देखा परेको थियो। वास्तवमै के भएको भन्ने कुरा हामी अन्योल छौँ।
यो बाटोमा जुन एकदमै कडा खालका लाइट भएका स्ट्रङ स्ट्रिट ल्याम्पहरू छन्, ती बत्ती कन्टिन्युस बलेको कारणले गर्दा, रातभरि बलेको कारणले गर्दा यो बालीमा चाहिँ एउटा नकारात्मक असर परिरहेको छ। जति पनि बाली नालीहरू छन् तिनीहरू चाहिँ के हुन्छ, फोटोपेरियोडिजम भन्छौँ, लाइटसँग सम्बन्धित छन्। स्ट्रिट ल्याम्प चाहिँ एकदम स्ट्रङ भएको ठाउँमा चाहिँ के देखिन्छ त भन्दा यो ठ्याक्कै अग्लो भयो, यो बोट यो अग्लो भयो। अग्लो किन भयो त भन्दाखेरि फोटोसिन्थेसिस प्रक्रिया बढ्यो। बत्तीको साइडमा भएको मकैमा हेऱ्यो भने यहाँ चाहिँ के छ त भन्दा दाना लागेको हुँदैन। ल हेर्नुहोस्, खोया मात्रै छ, यो खोया मात्रै छ। किन भन्दा यो पराग सुकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ पराग कति पनि छैन। यो पहिले आयो तर के हुन्छ, जुङ्गा बल्ल निस्केको छ। हामीले यदि यस्तो खालको एग्रिकल्चर फार्म ल्यान्डभित्र यसरी बत्ती राख्दाखेरि हामीले बत्तीको इन्टेन्सिटी कम हुने तरिकाले राख्नु पर्यो एउटा। दोस्रो के हुन्छ त भन्दाखेरि ब्यारियरहरू खडा गरेर त्यहाँ रुखहरू लगाएर रुखको पछाडिपट्टि क्रप लाउनु पर्यो। यहाँ सबैलाई नमस्कार। आज यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ मकैको बिउ उत्पादन भइरहेको छ। विशेष गरी हाइब्रिड रामपुर हाइब्रिड 10 जुन नेपाली हाइब्रिड छ त्यसको बिउ उत्पादन भइरहेको छ। यहाँ बिउ उत्पादन गर्दै जाँदा एउटा समस्या पैदा भएको कारणले गर्दा म फिल्डमा आइरहेको छु। तपाईँले जुन यो देखिरहनु भएको छ, यो मकै अग्लो छ, घोगा पनि लागेको छैन भने योभन्दा पछाडिपट्टि चाहिँ मकै सबै एक नासको घोगा लागेको छ। यो के कारणले यस्तो भयो त भनेर किसानले धेरैचोटि भनेको कारणले गर्दा हामी स्थलगत रूपमा आयौँ, आएर यसको चाहिँ अनुसन्धान गरिरहेका छौँ।
अहिले हामीले यो लार्ज प्लट डेमोन्स्ट्रेसन यो हाइब्रिड मकै 10 को चाहिँ हामीले बिउ उत्पादन कार्यक्रम गरिरहँदा यो लास्ट अवस्थामा आएर यो बाटोको छेउमा चाहिँ यो मकैमा चाहिँ घोगै नलागेको समस्या देखा परेको थियो। वास्तवमै के भएको भन्ने कुरा हामी अन्योल छौँ। सबै चिजबाट जोगायौँ, फेरि पनि हामीले चाहिँ घोगा नलागिरहँदा यसको समस्या के हो त्यो विषयमा केही जानकारी पाऊँ भनेर मैले
भन्नाले घोगा चाहिँ कति कति लाइन घोगा लागेको छैन?
लगभग यो बाटोको चाहिँ 4 मिटर वरिपरिमा चाहिँ हामीले घोगा लागेको छ।
घोगा लागेको अग्लो पनि भयो,
अग्लो पनि भयो र यो घोगा पनि यसमा देखेको छैन।
मैले यहाँहरूलाई देखाउन गइरहेको छु किसानलाई परेको समस्यामा हामी स्थलगत रूपमा आइरहेका छौँ र फिल्डमा हेरिरहेका छौँ। यहाँ अहिले बिउ उत्पादन जुन भइरहेको छ, एक हेक्टेयरमा मकैको हाइब्रिड मकैको बिउ उत्पादन भइरहेको ठाउँमा हामी आउँदा यहाँ देख्यौँ यो जुन छेउछेउमा भएको 4 5 7 लाइन चाहिँ मकै चाहिँ अग्लो पनि भएको अरू मकैभन्दा र तपाईँको घोगा पनि नलागेको, राम्रोसँग चाहिँ यसको परागसेचन पनि नभएको अवस्था छ। यसको चाहिँ पछाडि एउटा कारण हामीले पत्ता लगाएका छौँ। तपाईँलाई म यो देखाउन गइरहेको छु। जति पनि हामीले विकास गऱ्यौँ त्यो विकास गर्दै जाँदा उज्यालो जसलाई पनि आवश्यक पर्छ, तर यो बाटोमा जुन एकदमै कडा खालका लाइट भएका स्ट्रङ स्ट्रिट ल्याम्पहरू छन्, ती बत्ती कन्टिन्युस बलेको कारणले गर्दा, रातभरि बलेको कारणले गर्दा यो बालीमा चाहिँ एउटा नकारात्मक असर परिरहेको छ। मैले देखाउन गइरहेको छु कसरी नकारात्मक असर पर्छ त भन्दाखेरि त्यो लाइट बढी पर्दा बिरुवाहरूको आफ्नो किसिमको नेचुरल साइकल हुन्छ, त्यो साइकल इम्ब्यालेन्स हुन्छ, खलबलिन्छ। के हुन्छ त भन्दाखेरि जस्तो भेजिटेटिभ ग्रोथ चाहिँ हुन्छ, एकदमै अग्लो चाहिँ हुन्छ मकै, स्वतः अरू मकै अरू ठाउँमा भन्दा यही जातको मकै यो चाहिँ अग्लो हुन्छ। तर किन चाहिँ यिनीहरूमा घोगा राम्रोसँग लागेन, किन दाना लागेन भन्ने कुरो चाहिँ यसको पछाडिको वैज्ञानिक कारण के हो त भन्दाखेरि लाइट चाहिँ कस्तो हुन्छ भने बाली नालीलाई कति समय लाइट चाहिने, कति समय अँधेरो चाहिने भन्ने त्यो निर्धारण गरेको हुन्छ बिरुवाले। अब के भयो त भन्दाखेरि जस्तो यहाँ हेरियो नि, अब यो बढी लाइट भएको ठाउँमा हेरौँ न, एकदमै बढी स्ट्रिट ल्याम्प चाहिँ एकदम स्ट्रङ भएको ठाउँमा चाहिँ के देखिन्छ त भन्दा यो ठ्याक्कै अग्लो भयो, यो बोट यो अग्लो भयो। अग्लो किन भयो त भन्दाखेरि फोटोसिन्थेसिस प्रक्रिया बढ्यो। किन भन्दा लाइटको उपस्थितिमा जहिले पनि के हुन्छ भने फोटोसिन्थेसिस त्यसको चाहिँ एकदम हाई हुन्छ। त्यो हाई भएको कारणले गर्दा प्लान्टको ग्रोथ चाहिँ एकदम भिगर भयो, अग्लो भयो कि। तर के हुन्छ भन्दा रिप्रोडक्टिभ स्टेजमा गएर हान्छ। रिप्रोडक्टिभ स्टेजमा हान्नु भनेको जस्तो यो ट्यासल भनेको के हो, मेल पार्ट हो, यसबाट पोलन निस्कने हो भने यहाँबाट जुङ्गा, यो जुन घोगाबाट निस्किने सिल्क भन्छौँ जुङ्गा, त्यो पोथी हो भनेपछि भालेले पोथीसँग चाहिँ यसको सिन्क्रोनाइज भएपछि मात्रै सिड सेट हुने हो। तर के भइदियो त भन्दा सिल्क निक्लिन निक्लेन, सिल्क निक्लेन तर पोलन निस्क्यो भनेपछि के भन्दा यिनीहरू दुईमा अनइभन भयो, यिनीहरूको चाहिँ सिन्क्रोनाइज नभएको कारणले गर्दा यसमा घोगा नलाग्न सक्छ। यस्तो चाहिँ के हुन्छ भने जहाँ जहाँ लाइट छ त्यो ठाउँमा त्यो देखिन्छ भने जहाँ अलिकति लाइट नपरेको ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, उता अँधेरो छ नि, अँधेरो ठाउँमा चाहिँ के भएको छ त भन्दा त्यहाँ छोरी सिड सेट भएको छ, प्लान्ट पनि होचो छ। किन होचो छ त भन्दाखेरि त्यो ग्रोथ चाहिँ धेरै ठिक्कको ग्रोथ भयो। अनि के भन्छ उनीहरू बिचमा पोलनको पनि के भन्छ सिन्क्रोनाइज भयो। जति पनि बाली नालीहरू छन् तिनीहरू चाहिँ के हुन्छ, फोटोपेरियोडिजम भन्छौँ, लाइटसँग सम्बन्धित छन्। लाइटसँग कसरी सम्बन्धित छन् त भन्दाखेरि लाइटको यो प्रकाशसँग अथवा अँधेरोसँगको हिसाबले हेर्दा संसारमा तीन किसिमका बालीहरू हुन्छन्। एउटा के हुन्छ भने सड्डे प्लान्ट भन्छौँ। सड्डे प्लान्ट भनेको के हो भने फ्लावरिङ टाइममा, फुल फुल्ने बेलामा के हुन्छ त भन्दाखेरि रातिको चाहिँ अँधेरोपना चाहिँ त्यसलाई चाहिँ के हुनुपर्छ, त्यो 16 घन्टा अँधेरोपना अनि 8 घन्टा चाहिँ उज्यालोपना, त्यो भयो भने बल्ल फ्लावरिङ हुने हो। जस्तो धान धान के हुन्छ त भन्दा पसाउने बेला कहिले हो धान भन्दाखेरि तपाईँको कार्तिकतिर पसाउँछ। कार्तिकमा के हुन्छ, रात लामो हुन्छन्, दिन छोटो हुन्छ। दिन छोटो भएको कारणले गर्दाखेरि के हुन्छ भने त्यसलाई र रात लामो भएको कारणले त्यो फिजियोलोजीमा मात्रै तिनीहरू फ्लावरिङ गर्न सक्छन्। भने के हुन्छ त भन्दा गहुँ फेरि के हो, त्यो चाहिँ लङ डे प्लान्ट भयो। कसरी भयो त त्यसको फ्लावरिङ टाइम भनेको के हुन्छ, यता वैशाखतिर के अरे फागुनतिर गएर चाहिँ फ्लावरिङ हुन्छ। त्यो फागुनमा फ्लावरिङ हुँदा के हुन्छ भने त्यो डे टाइम लामो हुन्छ, भनेको प्रकाश लामो धेरै चाहिन्छ, अँधेरो कम चाहिन्छ। भने मकै चाहिँ डे न्युट्रल हो, खास रातले दिनले फरक नपार्ने हो। तर पनि हाम्रा भेराइटीहरू सेन्सिटिभ छन्। यो के हुन्छ त भने सर्टेन लेभलको यसलाई चाहिँ अँधेरोपना चाहिन्छ। त्यो अँधेरोपना भएन भने यसले के गर्छ त भन्दा बिर्सन्छ, यसको क्लक भन्छौँ, यसको घडी बिग्रन्छ। त्यो घडी बिग्रिसकेपछि के हुन्छ भने यो किसिमको समस्या आउँछ। अब के भयो त भन्दा यहाँ देखाउन सक्छु, यो जुन भाले भाग छ यो भाले भागमा पराग छन्, तर यो पराग के हुन्छ त भन्दा अब यहाँबाट जुगा निस्केकै छैन। किन भन्दाखेरि यिनीहरूको इम्ब्यालेन्स भयो। अनि यो पराग पनि के हुन्छ भने भाएबल हुँदैन, सक्षम हुँदैनन्, जुगा निस्किए पनि सक्षम हुँदैनन्। के भएर के हुन्छ भने भाएबल नहुनु, पराग भाएबल भएन भने परागसेचन हुँदैन। त्यसले गर्दा के हुन्छ, यो बत्ती जुन ठुलो कडा खालको बत्ती बालियो, त्यो बत्तीको कारणले गर्दा यो समस्या आएको हो। त्यो जुन बत्ती ठ्याक्कै माथिपट्टिको पोलको नजिकको बत्तीको तल हेर्नुहोस् त, त्यो बत्तीको तल त्यो समस्या बढी छ भने त्यो बत्तीभन्दा लगभग 4-5 5-7 मिटर चाहिँ पछाडि हेर्नुभयो भने अब यो बिचको ग्यापमा हेर्नुहोस् त, यो ठाउँमा फेरि मकै चाहिँ उही लेभलको होचो छ, दाना पनि एकदमै क्लियरली लागेको छ, सबै ठाउँमा घोगा लागेको छ। हेर्नुहोस् त, सबमा घोगा लागेको छ। किन यस्तो भएको त भन्दा त्यही बत्तीले गर्दाखेरि त्यहाँ त्यो खालको चाहिँ प्रभाव पार्यो भने यो बत्तीभन्दा बाहिर अलि अँधेरो ठाउँमा के भयो त भन्दाखेरि एक नासको भयो, बिरुवा पनि होचो छ र साथसाथै यसमा दाना पनि लागेको छ। ल अब म यहाँ देखाउन गइरहेको छु, हेर्नुहोस् त, यो जुन बत्तीको साइडमा भएको मकैमा हेऱ्यो भने यहाँ चाहिँ के छ त भन्दा दाना लागेको हुँदैन। ल हेर्नुहोस्, खोया मात्रै छ, यो खोया मात्रै छ। किन भन्दा यो पराग सुकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ पराग कति पनि छैन। यो पहिले आयो तर के हुन्छ, जुङ्गा बल्ल निस्केको छ। अनि यो जुङ्गाले के हो त, परागले चाहिँ पराग आएन, जुङ्गाले भेटेन, अनि भालेपतिको भेट भएन, अनि दाना लागेन, यस्तो देखिन्छ भने अब यो बत्तीको ठ्याक्कै तलपट्टि भएको समस्या यो हो। अब मैले हेर्नुहोस्, बत्तीभन्दा अलिक टाढाको घोगा देखाउन गइरहेको छु, कतिको चाहिँ छ कि छैन भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यहाँ दाना पूर्ण रूपले दाना लागेको छ। यो दाना लाग्यो नि, यो भनेको के हो त भन्दा यो पराग चाहिँ त्यसबाट चाहिँ यो पराग यहाँ आएर यसरी सेट भएको, सिड सेट भएर दाना लागेको हो। त्यसले गर्दा के हुन्छ भने एक लाइनमै छ नि, यही लाइनमा छ, हेर्नु त तपाईँले देखाउन सक्छु, यही लाइनमा त्यतापट्टि बत्तीको तल्लोपट्टि भएको ठाउँमा त्यो समस्या आयो, एउटा पनि दाना लागेन भने यो ठाउँमा के भयो त भन्दाखेरि यसरी चाहिँ यो दाना लागेको कारणले गर्दाखेरि यो यसको कारण चाहिँ यही बत्तीको कारणले यो भएको भन्ने कुरा यहाँहरूलाई अवगतै नै भयो होला। अब यो पाटोमा हेऱ्यो भने करिब करिब 3-4 4-5 मिटरसम्मको यो पुरै पाटोमा चाहिँ इल नआउँदाखेरि के हुन्छ भने अब किसानको उत्पादन पनि घट्ने भयो, त्यसले समस्या पैदा गर्छ भने अर्को के हुन्छ त भन्दाखेरि किसानलाई दुविधा पनि पैदा हुन्छ, यो किन यस्तो भयो, यसरी चाहिँ उता लाउँदा राम्रो भएको थियो, यता किन राम्रो भएन भने त्यो भेराइटीप्रतिको विश्वास पनि घट्न सक्छ। त्यो कारणले के हुन्छ त भन्दा हामीले अब यो यस्ता खालका समस्याहरू काम गर्दै जाँदा, रिसर्च गर्दै जाँदा आउने हुन्। यी समस्याहरूलाई हामीले हल गर्नको लागि चाहिँ अब यसका अनुसन्धानहरूको पाटोहरूमा हामी हेर्न जरुरी छ। र हामीले अहिले सरसर्ती जे चाहिँ यो देख्यौँ भोग्यौँ, यो प्र्याक्टिकल्ली तपाईँहरूलाई अहिले हामी 9 बजे फिल्डमा आइरहेका छौँ। 9 बजे फिल्डमा आएर हामीले यो तपाईँहरूलाई यो देखाइरहेका छौँ। किनभने यी चिजहरू के हुन् त, यो के यसका पछाडिका कारण के हुन सक्छन्, लजिकल कारणहरू के हुन्छन्, साइन्टिफिक कारण के हुन सक्छन् भनेर हामीले खोजेका हौँ। र तमाम जतिले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने यो यस्ता खालका सानसाना चिजहरू जुन चिजहरूले दूरगामी रूपमा असर गर्छन् त्यस्ता चिजमा डेभलपमेन्ट गर्दाखेरि हामीले हरेक क्षेत्र एउटा मैले यो त एउटा मात्रै इभेन्ट भने यस्ता थुप्रै इभेन्टहरू छन्, डेभलपमेन्ट गर्दाखेरि कहाँ कहाँ असर गर्छ भनेर त्यसका हरेक पाटोहरूमा हेर्न जरुरी छ। त्यो भएर विज्ञलाई सोध्ने बानी पनि हामीले बसाल्नुपर्छ। हामीले के हुन्छ भने त्यो विषयसँगको विशेषज्ञहरूसँग सल्लाह गर्न सकियो भने यस्ता चिजहरूलाई पहिले नै हामीले निराकरण गर्न सक्छौँ। हामीले यदि यस्तो खालको एग्रिकल्चर फार्म ल्यान्डभित्र यसरी बत्ती राख्दाखेरि हामीले बत्तीको इन्टेन्सिटी कम हुने तरिकाले राख्नु पर्यो एउटा। दोस्रो के हुन्छ त भन्दाखेरि ब्यारियरहरू खडा गरेर त्यहाँ रुखहरू लगाएर रुखको पछाडिपट्टि क्रप लाउनु पर्यो, अथवा त्यसलाई कसरी हुन्छ लाइटको बढी लाइट नजाने तरिकाले हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो लाइट पनि बाल्ने बेलामा हामीले कति समयसम्म बाल्ने हो भन्ने कुरा पनि हुन्छ। र मैले यहाँ देखाइरहेको छु, हेर्दा चाहिँ अब बाटो त एकदम उज्यालो देखिन्छ, तर यसलाई अल्टरनेट गर्न सकिन्छ। धेरै बत्ती भए यस्ता धेरै बत्तीले खर्च पनि बढ्यो, साथसाथै हाम्रो किसानहरूको जुन खेती प्रणाली छ त्यो खेती प्रणालीमा पनि असर गर्ने भएको कारणले गर्दा सम्बन्धित निकायले यसमा अलिकति ध्यान दिनु जरुरी छ। मैले अलिकति रिसर्चको पाटो र यसको फिजियोलोजिकल पाटो मैले यहाँ देखाएँ। किसानलाई पहिल्यै भनिदिनुपर्छ, कमसेकम 4-5 मिटर चाहिँ पछाडि गरेर लगाउनु पनि भन्न सकिन्थ्यो होला, अथवा योभन्दा अलि अग्लो खालको बिरुवाहरू किसानले लगाउन सक्यो भने त्यो पनि हुन सक्थ्यो होला। यी थुप्रै चाहिँ हामीलाई यसका समाधानका उपायहरू छन्। आउने दिनहरूमा फेरि यस्तै यस्तै किसान उपयोगी र किसानमा परेका समस्याहरूसँग रहेर भिडियोहरू, सामग्रीहरू पस्कने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।